Hello and welcome to another video. NRN चाहिँ केही दिनदेखि लगातार यहाँ बढेको हामीले देख्न सक्छौँ। अब यसको चाहिँ लङ टर्मको चार्ट हेर्ने हो भने चाहिँ लगभग यसको चाहिँ 2020 देखिको चाहिँ यहाँ डेटा अभाइलेबल छ। अब यसलाई चाहिँ हामीले एनालाइसिस गर्ने हो भने यो 2020 देखि 2021 सम्म बढेको थियो। यो यसको बढेको मुभ भनेको चाहिँ ए वेभको मुभ हो। यसले चाहिँ यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यो यसरी बी वेभको लागि यसरी डाउन आयो र लगभग यसले चाहिँ 270 को लेभलमा चाहिँ बी वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यदि तपाईँहरूले यसलाई चाहिँ फर्स्ट वेभ र सेकेन्ड वेभ गरेर काउन्ट गरिराख्नु भएको छ भने त्यो चाहिँ नमिल्न सक्छ। किन भन्दाखेरि जुन यहाँनिरको एउटा रिट्रेसमेन्ट छ यो चाहिँ एकदमै ठुलो खालको रिट्रेसमेन्ट आएको हामीले देख्न सक्छौँ र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ सेकेन्ड वेभ चाहिँ फर्स्ट वेभभन्दा चाहिँ तल जाने गर्दैन। तर हामीले यसलाई हेर्ने हो भने यो सेकेन्ड वेभ चाहिँ फर्स्ट वेभभन्दा पनि तलसम्म गएको छ। त्यही कारणले यसलाई चाहिँ हामीले 1 2 को वेभमा चाहिँ काउन्ट गर्न मिल्दैन, यसलाई हामीले एबिसी गरेर चाहिँ काउन्ट गर्न सक्छौँ। यसले यहाँनिर प्राइमेरी डिग्रीको ए वेभ कम्प्लिट गर्यो, त्यसपछि प्राइमेरी डिग्रीको बी वेभ र अहिले चाहिँ यो प्राइमेरी डिग्रीको सी वेभको लागि जाँदैछ। र यो प्राइमेरी डिग्रीको सी वेभ भनेको चाहिँ 5 वेभमा चाहिँ मुभ हुने गर्छ, कुनै कुनै बेला सी वेभमा चाहिँ डायगोनल पनि फर्म हुने गर्छ। अब हामीले यो लेभलबाट यसलाई फेरि काउन्ट गरेर हेर्ने हो भने यसले यहाँनिर बी वेभ कम्प्लिट गरेपछि त्यसपछि यो यसरी सी वेभको लागि जाँदै थियो र सी वेभ जाँदाखेरि यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो। र यहाँबाट हामीले फिफ्थ रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने चाहिँ जुन यो सेकेन्ड वेभ छ, सेकेन्ड वेभ चाहिँ लगभग यो 0.382 को लेभलमा आएर कम्प्लिट भएको छ। यो चाहिँ एकदमै रेयर केसमा मात्र हुने गर्छ। जेनरली एउटा डायगोनलको प्याटर्न फर्म हुँदाखेरि चाहिँ यो 0.382 को लेभलमा आएर चाहिँ सेकेन्ड वेभ कम्प्लिट हुने गर्छ। र मैले चाहिँ यसलाई चाहिँ एउटा डायगोनलको प्याटर्नमा राखेको छु। यहाँनिर एउटा एन्डिङ डायगोनल चाहिँ फर्म भएर चाहिँ यो गइरहेको हुनसक्छ। यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ र त्यसपछि यो थर्ड वेभको लागि गयो। थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर हामीले क्लियरली 5 वेभमा चाहिँ मुभ भएको देख्न सक्छौँ। थर्ड वेभ कम्प्लिट भएपछि यो फोर्थ वेभको लागि डाउन आयो र फोर्थ वेभले पनि यो एक्ज्याक्टली 0.382 को लेभललाई सपोर्ट लियो र अहिले यो लास्ट जुन एउटा फाइनल वेभ हुन्छ फिफ्थ वेभको लागि गइरहेको छ। र अब हामीले फिफ्थ वेभको टार्गेट मेजर गर्ने हो भने चाहिँ ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाउन सक्छौँ र यो लेभलबाट मेजर गरेर हेर्ने हो भने फिफ्थ वेभको टार्गेट भनेको लगभग यो 1510 को लेभल हो र यो लेभलमा पुगेपछि एउटा फिफ्थ वेभ चाहिँ कम्प्लिट हुन सक्छ। यसले जुन एउटा मिनिमम टार्गेट हुन्छ त्यसलाई अलरेडी हिट गरिसकेको छ र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1510 को लेभल हो। 1510 को लेभलमा चाहिँ फिफ्थ वेभ चाहिँ कम्प्लिट हुन सक्ने मैले देखेको छु र त्यसपछि चाहिँ एउटा ठुलो खालको चाहिँ करेक्सन आउन सक्छ। र यसको मतलब चाहिँ भोलि नैदेखि यहाँ डाउन आउनुपर्छ भन्ने होइन। यो 1510 को लेभलबाट यसले कस्तो खालको रिजेक्सन खान्छ र कसरी चाहिँ यहाँ तल तल क्यान्डलहरू फर्म हुन्छ त्यो हेरेपछि मात्र एउटा मेन कन्फर्मेसन मिल्छ। तर हामीले टेक्निकल्ली हेर्ने हो र इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने चाहिँ यहाँनिर वेभ काउन्ट चाहिँ कम्प्लिट भइसकेको हामीले यहाँ देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यहाँनिर मुभ हुने गर्छ र यो फिफ्थ वेभ चाहिँ अलमोस्ट यहाँनिर कम्प्लिट हुन लागिसकेको छ। यसले एउटा मिनिमम टार्गेट 1:1 को रेसियोलाई अलरेडी हिट गरिसकेको छ र अबको यसको नेक्स्ट टार्गेट भनेको यो 0.618 को लेभल हो र यो भनेको 1510 को लेभल छ। र आउने दिनमा चाहिँ यो लेभलबाट यसले राम्रो खालको रिजेक्सन खाएर त्यसपछि क्यान्डलहरू चाहिँ तल फर्म हुँदै लोवर लो बनाउँदै जान्छ भने त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ एउटा रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। र मेरो चाहिँ ओभरअल एनालाइसिस अनुसार चाहिँ मैले चाहिँ यो अब आउने समयमा चाहिँ यसले चाहिँ यो फिफ्थ वेभ कम्प्लिट गरेर डाउन आउने देखेको छु र अहिले यहाँनिर कन्फर्मेसन मिलिसकेको छैन। कन्फर्मेसन मिलिसकेपछि चाहिँ त्यसपछि चाहिँ यो एकदमै सार्प खालको डाउनफल आउन सक्छ। हामीले यसको जुन एउटा लामो समयको ट्रेन्ड छ यसमा पनि ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने जेनरली यो सी वेभ जाँदाखेरि 1.618 को लेभलसम्म जाने गर्छ। अलरेडी यसले 1.618 को लेभललाई पनि ब्रेक गरिसकेको छ र एउटा मिनिमम टार्गेट चाहिँ यसले हिट गरिसकेको छ। यदि यो एक्सटेन्ड हुन्छ भने मात्र यो 2.618 को लेभलसम्म पुग्न सक्छ। र अहिले यसको यहाँनिर स्ट्रक्चर हेर्ने हो भने यो चाहिँ त्यसरी एक्सटेन्ड हुन्छ जस्तो मलाई लागेको छैन। यहाँनिर एउटा डायगोनलको फर्ममा चाहिँ यो मुभ भइरहेको छ। त्यही कारणले गर्दा आउने समयमा चाहिँ मैले यो डाउन आउने देखेको छु। र यो 1510 को लेभलमा चाहिँ यो फिफ्थ वेभ पनि कम्प्लिट हुन सक्छ र एउटा यो हायर डिग्रीको सी वेभ पनि कम्प्लिट हुन सक्छ। यो हायर डिग्रीको सी वेभ कम्प्लिट भएपछि त्यसपछिको डाउन भने चाहिँ अलिकति ठुलै खालको डाउन हुन सक्छ, किन भन्दाखेरि यो एउटा ठुलो खालको डिग्रीको चाहिँ सी वेभ हो। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ।
आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।